नमस्कार, यो हो खबरमा स्वागत छ, म रुद्र। नेपाली काङ्ग्रेसले विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ लगायत पर्वका अवसरमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम पार्टी मुख्यालय सानेपामा आयोजना गरेको छ। विक्रम सम्वत 2035 देखि हरेक वर्ष विजयादशमीको अन्तिम दिन कोजाग्रत पूर्णिमाका दिन आयोजना गरिँदै आएको चियापान कार्यक्रम यस वर्ष पार्टीका नेता एवं पूर्व मन्त्री चक्रप्रसाद बास्तोलाको निधनको 13औं दिन नपुगेका कारण केही दिन ढिला गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। आखिरमा राजनीतिक दलहरूले चियापान गरेर लाखौं रुपैयाँ खर्च गर्नुका कारण के हो त? सानेपामा भएको चियापान कार्यक्रममा नेपाली काङ्ग्रेसका दुई प्रखर युवा नेताहरूको भनाइ अलिक चोटिलो थियो। के भने त युवा नेता विश्वप्रकाश शर्मा र धनराज गुरुङले?
विभिन्न चाहिँ इस्युजहरू आएका छन्, ती सबै इस्युजमा चाहे त्यो भ्रष्टाचारको काण्डहरू किन नहुन्, चाहे त्यो शान्ति सुरक्षा कायम गर्न नसकेको कुरा किन नहोस्, चाहे त्यो चाहिँ नि जनतामाथि करको भारी थुपारेको काण्ड किन नहोस्, चाहे तपाईँले जनतालाई यो महँगीको उपहार यो सरकारले दिएको कुरा किन नहोस्, यी यावत जति राष्ट्रिय इस्युजहरू छन्, जनतासँग जोडिएका कुराहरू छन्, त्यसमा काङ्ग्रेसले सशक्त ढङ्गबाट कुरा उठाउनै पर्छ। त्यसमा काङ्ग्रेसलाई कुनै चाहिँ नि यसबाट चाहिँ नि उन्मुक्ति हुँदैन। जुन अहिले काङ्ग्रेसले अदा गरेको भूमिका छ, यो न्यून छ, यो अपूर्ण छ, यो अपुग छ, पूर्ण रूपमा अगाडि बढ्नुपर्छ। जनताले दिएको म्यान्डेट काङ्ग्रेस नै हो प्रतिपक्षको भूमिकामा। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ कमजोरी भएको छ, मैले भनिसकेँ, कमजोरी भएकै छ। काङ्ग्रेसको प्रतिपक्षको भूमिका अब सुधारेर लैजानुपर्छ, अब त्यसको विकल्प छैन। कुनै व्यक्ति प्रतिपक्ष सिङ्गो मुलुकमा सत्ताको प्रतिपक्ष हुन सक्दैन। नेतृत्वमा गएर ठोकिन्छ हरेक कुरा। नेतृत्वले अलिकता फार साइटेड भएर दूरदृष्टि राखेर आफ्नो योजनाहरू, कार्य योजना, कार्यदिशाहरू, रणनीतिहरू बनाउँदै अगाडि बढ्नुपर्छ।
कोजाग्रत पूर्णिमाको दिन नै गर्ने चलन बीपी कोइरालाले 33 सालमा मेलमिलापको नीति लिएर फर्किनु भएपछि दसैँलाई बिदा गर्दै गर्दाखेरि कोजाग्रत पूर्णिमाको दिन गर्ने गर्नुभएको थियो। यो पटक कोजाग्रत पूर्णिमाको दिन कार्यक्रम गर्दै गर्दा हाम्रो समस्या के भयो भने असोजको 27 गते राति पार्टीका नेता चक्रप्रसाद बास्तोलाको निधन भयो र कोजाग्रत पूर्णिमाको अघिल्लो दिन चाहिँ भोलिपल्ट चाहिँ उहाँको निधन भएको 13औं दिन पर्दै थियो र 13औं दिनको दिन केन्द्रीय कार्यालयमा र देशभरि श्रद्धाञ्जली सभा थियो। त्यसकारण पार्टीको एउटा नेताको निधन भएर 13औं दिन चल्दै गर्दा चियापान गर्ने कुरो अलिक व्यवहारिक हुँदैन थियो। त्यसैले हामीले त्योभन्दा भिन्न दिन आज पछाडि लिएर आइपुगेका हौँ। केन्द्रको प्रधानमन्त्रीज्यू होस् या प्रदेशका मुख्यमन्त्रीज्यूहरू होस्, सङ्घीयतालाई सफल बनाउनलाई सबै आग्रहमुक्त भएर सबैले एक भएर चल्नुपर्छ। प्रतिपक्षीले बडा सौहार्द ढङ्गले सघाएको छ, प्रतिपक्षीले कहीँ तोडफोड गरेको होइन।
निरीह जस्तो देखिन्छ नि काङ्ग्रेस।
काङ्ग्रेस बलियो हुनलाई संसदमा ब्रिफकेस तोड्दा बलियो देखिने हो भने त्यो खालको बलियो हो। ब्रिफकेस तोड्दा बलियो देखिने विपक्षी हामी बनाउन चाहँदैनौँ। रेलिङ तोड्दै गर्दा, उपत्यका बन्दै गर्दै गर्दा, कहीँ चाहिँ गाडी तोडफोड गर्दै गर्दा, नेपाल बन्द गर्दै गर्दा बलियो देखिन्छ भने त्यो खालको बलियो विपक्षी हामीले प्रस्तुत गर्नु हुँदैन। नेपाली काङ्ग्रेस पार्टीले अझै प्रभावकारी भूमिका खेल्नुपर्छ, यो निश्चय नै छ। नेपाली काङ्ग्रेस पार्टीले पहिला आफूलाई सुव्यवस्थित बनाउनुपर्छ। नेपाली काङ्ग्रेस पार्टी आफूलाई सुव्यवस्थित बनाउने क्रममा बडा स्ट्राटेजिक रूपमा इच्छा शक्ति विकसित गरिरहेको तपाईँ अहिले पनि देख्नुहुन्छ होइन। हजारौँ आइरहनु भएको छ, गइरहनु भएको छ, यहाँ कुनै समस्या भएको छैन, म्यानेजमेन्ट अत्यन्त राम्रो छ। र यसरी नै व्यवस्थापन, काङ्ग्रेसको अहिलेको आवश्यकता विस्तारभन्दा पनि व्यवस्थापन हो। व्यवस्थित हुने क्रममा काङ्ग्रेस जाँदैछ, बिस्तारै बिस्तारै जान्छ। सरकारको बारेमा अहिले मैले आज हामीले नै चियापानमा निम्तो गरेको बेलामा सरकारको बारेमा धेरै टिप्पणी नगरौँ, बस यतिमा आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली आज अस्पतालबाट डिस्चार्ज हुँदै हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभ हुन सकोस् नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म शुभकामना दिन चाहन्छु र उहाँले नेतृत्व गरेको सरकारले पनि स्वस्थ ढङ्गले देशलाई नेतृत्व गर्न काबिल ढङ्गले उभिन सकोस्, म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यो सरकारलाई त्यही शुभकामना दिन चाहन्छु।
काठमाडौँको सडक र यसमा भएका खाल्डाखुल्लीको के कुरा गर्नु? पानी पर्दा भेल उर्लेर खरे जस्तो बन्ने अनि घाम लाग्दा धुलो उडेर मान्छे नै छोपिने, यही हो नियति काठमाडौँको सडकको। हुँदाहुँदा सडकको खाल्डोमा परेर मान्छेको ज्यान नै गुमाइसकेको समाचार पनि थाहा पाउनुभयो होला। यसै मेसोमा सरकारले काठमाडौँको सडकको खाल्डो 2 महिनाभित्र पुरिसक्न माताहातका निकायलाई पुनः निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सम्बन्धित निकायसँग कामको समीक्षा गरी काठमाडौँ स्थित सडकको खाल्डो 2 महिनाभित्र पुरिसक्न निर्देशन दिएको हो।
तोकिएको समयभित्रमा हामी सबै क्लियर गर्छौँ भन्नुभएको छ। जस्तो उदाहरणको लागि हामीले 2 महिनाको अवधिमा काठमाडौँका सबै खाल्डाहरू र खास गरी नागढुङ्गासम्म जाने बाटोमा पनि अहिलेको जस्तो जुन हामीले असुविधा भनेर भनिरहेको छौँ त्यो अन्त हुन्छ भन्ने साथीहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। केही केही ठाउँमा बाइपास बनाउनु पर्ने, केही केही ठाउँमा अन्डरपास बनाउनु पर्ने, ती कुराहरू चाहिँ अलि लामो समय लाग्छ, त्यसको लागि अस्थायी काम गर्ने भनेर पनि भन्नुभएको छ। त्यसको लागि हामीले अब एउटा तत्काल सूचना दिन र निर्देशन दिनको लागि एउटा सानो समन्वयात्मक टिम पनि बनाउँदैछौँ केही मन्त्रालयको, जसमा यहाँहरूलाई सजिलोको लागि भौतिक पूर्वाधार हुनसक्छ, अर्थ मन्त्रालय हुनसक्छ र अरू सम्बन्धित विकाससँग जोडिएका मन्त्रालयहरू, सहरी विकास पनि हुनसक्छ। केही मन्त्रालयका चाहिँ अधिकारीहरूले जोडेर तत्काल निर्देशन दिने र काम समन्वय गर्ने खालको एउटा समन्वयात्मक संयन्त्र पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बनाउँछ। त्यसमार्फत हामी सूचना जारी गर्ने र फलोअप गर्ने।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका दुई शक्ति राष्ट्र अमेरिका र चीन बीचको व्यापारिक सम्बन्धका बारेमा एउटा छोटो समाचार। यी दुई शक्ति राष्ट्रबीच लामो समयदेखि व्यापार विवाद छ। अहिले भने दुवै राष्ट्र यसलाई समझदारीमा टुङ्ग्याउने कसरतमा लागेका छन्। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजयसँगै दुई देशबीचको व्यापारमा रहेको असमझदारी बाहिर आएको थियो। ट्रम्पको अन्य देशको उत्पादनप्रतिको आक्रामक नीतिका कारण यी दुई महाशक्तिहरू आम्ने सामने हुन पुगेका थिए। एकअर्काका उत्पादनहरूलाई आफ्नो देश भित्रँदा चर्को कर लगाउने हदसम्म पुगेका यी दुई मुलुकहरूको व्यवहारका कारण विश्वभर नै आर्थिक सङ्कट पैदा हुन सक्ने युरोपेली ब्याङ्क तथा थुप्रै अर्थविज्ञहरूले सुझाव दिइरहेका बेला दुई देशले वार्ताको पहल कदमी थालेको बताइएको छ। अमेरिका र चीनका राष्ट्रपतिबीच बिहिबार राति व्यापारका विवादका बारेमा कुराकानी भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। लामो समयदेखि व्यापार विवाद रहेको दुई देशका प्रमुख बीचको कुराकानी हुनु सकारात्मक भएको अधिकारीहरूले जानकारी पनि दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच लामो समयपछि सकारात्मक कुरा भएको समाचारमा जनाइएको छ। सोही विषयमा ट्रम्पले ट्विट गर्दै भनेका छन्, राष्ट्रपति सी जिनपिङसँग लामो समयपछि धेरै कुराकानी भएको हो। हामीले धेरै विषयमा कुराकानी गर्यौं, तर विशेष जोड भने व्यापारका विषयमा नै भयो। ट्रम्पले व्यापार सम्बन्धी वार्ता सकारात्मक दिशातर्फ अगाडि बढेको जानकारी दिँदै G20 शिखर सम्मेलनका बेलामा भेटेरै दुईजनाले कुराकानी गर्ने बताएका छन्। G20 शिखर सम्मेलन यही महिनाको अन्त्यमा अर्जेन्टिनाको राजधानी बुनस आयर्समा हुने तय भएको छ। अब कुरा गरौँ ट्रेन्डिङको। पछिल्लो समय सामाजिक सञ्जालमा धेरै व्यक्ति र प्रवृत्ति भाइरल हुन्छ, अझभन्दा भाइरल बनाइन्छ। पछिल्लो एक वर्षमा मात्र हेर्ने हो भने पनि धेरैजना सामाजिक सञ्जालमा भाइरल भए। तर के भाइरल हुनु भनेको सफल हुनु हो? धेरै कुराको मापन आजभोलि भाइरल भयो कि भएन भनेर गर्ने गरिन्छ। आज हामी यस्ता व्यक्तिहरू देखाउँदैछौँ जो सामाजिक सञ्जालमा भाइरल भए, तर भाइरल भएपछि के उनीहरूको जीवन साँच्चैकै परिवर्तन भयो या छोटो समयमै पाएको पपुलारिटीले उनीहरूको जीवनमा केही परिवर्तन हुन सकेन? हेरौँ साथी पवनले तयार पारेको यो रिपोर्ट।
भाइरल पात्रहरूको कहानी सुरु गरौँ तरकारीवालीबाट। तरकारीवाली अर्थात् कुसुम श्रेष्ठ आजभन्दा 3 वर्ष अघि तरकारी बोकेर हिँड्दै गरेको एक युवतीको फोटो सामाजिक सञ्जाल फेसबुकमा पोस्टियो। निकै आकर्षक युवतीले पनि तरकारी बोकेर हिँडेको देखेर सबैको ध्यान त्यतातिर तानियो। बिस्तारै तरकारी बोकेको फोटो सामाजिक सञ्जालमा भाइरल भएपछि तरकारीवाली कुसुम श्रेष्ठ निकै चर्चामा आइन्। केही समयको गुमनामपछि उनी लम्फू नामक चलचित्रमा अभिनय यात्रा सुरु गरिन्। तर चलचित्र व्यावसायिक रूपमा सफल नभएपछि अहिले गुमनाम जस्तै छिन्। उनलाई सिडी बनाएर धेरै युट्युब प्रयोगकर्ताहरू उकालो लागे, तर कुसुम जहाँको त्यहीँ। कुसुम श्रेष्ठको यो क्षणभरको पपुलारिटीको कहानीपछि अब पालो नेपाल आइडलको अडिसन राउन्डमा बेसुर पाराको गीत गाएर भाइरल भएका बझाङका नरेश पातलीलाई धेरैले रातारात हिट बनाए। गत वर्ष सुदूरपश्चिमकै झक्कड थापा यस्तै बेसुर गाएर चर्चामा आएका थिए र उनी आइडलको दोस्रो सिजनमा पनि सहभागी भए। यस्तै बेसुरको गीत गाएर उनलाई फेरि भाइरल बनाइयो। युट्युब खोल्ने हो भने नेपाल आइडलका बुद्ध लामा या निशन भट्टराईकै हाराहारीमा झक्कड र नरेशको क्रेज स्पष्ट देख्न सकिन्छ। सुरमा नगाइकन पनि भाइरल हुन सकिने यो कस्तो युग? उनीहरूको कमजोरी, अज्ञानता र निर्दोषपनलाई धेरैले आफ्नो स्वार्थमा प्रयोग गरे। भाइरल हुनेलाई यो कुराको हेक्का नै भएन। केही समय उनीहरूले पनि संसार नै जितेको महसुस गरे, तर उनीहरूको जीवन अब कसरी अगाडि बढ्छ सबै अनभिज्ञ नै छन्। अर्को भाइरल पात्र हो काउली बुढी अर्थात् सन्ध्या बुढा। नेपाल आइडल सिजन 2 को काठमाडौँमा भएको अडिसनमा काउली बुढी नामकी एक पात्रले गीत गाएर जजहरूलाई नै चकित बनाइदिन्। उनको चर्चा एक समय छ्यापछ्याप्ती नै भयो। उनलाई पनि अहिले मान्छेहरूले खोजी खोजी हेर्छन्, तर उनको पनि भविष्य के हो भन्ने अन्यलै छ। भाइरल मात्र होइन, नेपाली साङ्गीतिक क्षेत्रमै हल्ली खल्ली मचाएका एक पात्र हुन् अशोक दर्जी। रूपक सापकोटाले झापाबाट फेसबुक लाइभ गरे 25 माघ 2073मा, जसमा एक बालकले उत्साहित हुँदै गीत गाए। सुर ताल नमिले पनि स्वर मिठै छ। उक्त भिडियोमा उनले भनेका छन्, म बाटोमा गीत गाएर दिनको 1000 कमाउँछु र त्यही कमाएको पैसाले घरमा चामल किन्छु भनेका थिए। त्यसपछि बालकबारे धेरथोर खोजी हुन थाल्यो। 9 महिनापछि नवराज उप्रेतीले उनीसँगको अनौपचारिक अन्तर्वार्ता नै आफ्नो युट्युब च्यानलमा अपलोड गरिहाले। ती बालक अर्थात् अशोक दर्जी भाइरल भइहाले।
उनको गायन प्रतिभा र चर्चा परिचर्चा देखेर 2 महिना पछाडि काठमाडौँ ल्याइयो। टङ्का बुढाथोकीले काठमाडौँमा एउटा गीत रेकर्ड गरे, धन बिनाको मन ठुलो कि मनु बिनाको धन भन्ने गीत। उक्त गीतबाट अशोक र टङ्का देश विदेश घुम्न भ्याइ नभ्याइ भए। सामाजिक सञ्जालमा अझै पनि अशोकका विभिन्न कुरा गरेर भाइरल बनाइन्छ। केही दिन यता सामाजिक सञ्जालमा भाइरल भएको जोडी हुन् बखत विष्ट र प्रतिभा चौधरी। यी युट्युबको ट्रेन्डिङमा अहिले 1 नम्बरदेखि लगातार 6 नम्बरसम्म छन्। यो जोडीलाई नानाथरी कुरा गरेर अहिले भाइरल बनाइँदैछ। होचा कदका बखतले आफूभन्दा अग्लो श्रीमती विवाह गरेको विषयलाई लिएर सामाजिक सञ्जाल नै भरिएको छ। कसैको भावना, शारीरिक बनावट, कमजोरी, अज्ञानता र निर्दोषपनलाई प्रयोग गर्नु, हाँसी मजाकको विषय बनाउनु र छरपष्ट हुने गरी दुनियाँलाई देखाउनु कति उचित, कति अनुचित। बखतको शारीरिक स्वरूपलाई बजारीकरण गरेर उनीहरूको प्रतिष्ठाको ख्याल नै नगरी बनाएको भिडियोले केही समय उनीहरूको चर्चा त होला, तर यसले उनीहरूको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्ला त? कि यो पनि कसैको लागि कमाइको भाँडो मात्र हो? भाइरल हुनु र सफल हुनु बिल्कुलै फरक कुरा हुन्। कसैको स्वार्थका लागि भाइरल बनाइन्छ, तर सफल हुनु भनेको कसैको प्रतिभा र क्षमताले आफैले हुने कुरा हो। यसको फैसला गर्ने जिम्मा तपाईँ दर्शकको।
यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक सेयर गर्न नभुल्नुहोला। हरपलको खबरका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।